पशुपति शर्मासँगको दोहोरी एकदमै रुचाइयो।
अब मैले पशुपति दाईलाई अब हजुर तपाईँ भनेर भने पनि तँ भनेर सुन्ने होला, त्यसमा म धेरै धेरै माफी माग्न चाहन्छु।
सुनिया छ त्यस्तो त भनेको सुनिया छ?
एउटामा सुन्ने छ।
हो,
पारा यस्तो धाक लाउँछन् भन्न लागेको मैले चाहिँ जिब्रो लटपटेर लाउँछमा गएँ कि।
उसले फेरि सानो सानो कुरामा ख्याल गर्छ नि त उसले।
अनि पछाडि मिलाएको छु मैले, लाउँछन् भनेको छु मैले पछाडि।
पछाडि मिलाउनु भएको छ।
हे सबले भन्छन् कोरोना आइरहेछ, तिमीलाई के छ, मलाई डर लागिरहेछ, फुल्यो बामरी।
ए आउन सक्छ कोरोना भाइरस, मलाई पनि साह्रै डर लागिरहेछ, फुल्यो बामरी।
रहेछ फुल्यो बामरी,
हे मैले भन्या मान है सानो, धेरै भिडभाड कोही पनि नजानु फुल्यो बामरी।
जानु फुल्यो बामरी,
ए नजानुहोस् है भिडभाडमा जान चाहिँ हात धोएर खानुहोस् है खाना चाहिँ फुल्यो बामरी।
चाहिँ फुल्यो बामरी,
हे गीतैबाट यही भन्छु मैले, सरसफाइमा ध्यान देऊ है सबैले फुल्यो बामरी।
सबैले फुल्यो बामरी,
ए हजुरसँग दोहोरी गीत गाएर भयो यस्तो, एउटा केटीले चमेरो खाएर फुल्यो बामरी बामरी बामरी।
खाएर फुल्यो बामरी, बामरी बामरी। ए कति खाए चमेरा पेटभित्र अठाए, त्यही त चाइनिजले यो भाइरस पठाए, फुल्यो बामरी।
ए हजुरले भने सब कुरा मानिन्थे, त्यो चमेरो खाने केटी भेट्न पाए म जुत्ता खोलेर हानिदिन्थे, फुल्यो बामरी।
दिन्थे फुल्यो बामरी। मसँग अलि ऊ म केटाकेटीपनको छु म पनि होइन, त्यही भएर उसले मलाई जे होस् रुचाउँछ उनीहरूले, किनभने एकदमै नजिक जस्तो ठान्छ, आफू जस्तै साथी जस्तै मानेर होला होइन। आयुषा राम्रो छ, जे होस् उसले हेप्नसम्म हेप्या छ मलाई, तपाईँहरूलाई थाहा छ सबैले होइन। म ऊ सानो छ, मैले माया गर्छु, उसले त मलाई हेपिहाल्छ, एकदमै कडा गरिरहेछन् अहिले
हेपेको हो?
त्यसलाई चाहिँ मायाले हेपेको भन्छन्, त्यसलाई रिस उठेर हेपेको होइन, मैले गीतमा चाहिँ मायाले हेपेको,
मायाले हेपेको।
ए
कति बाँकी है, कति बोल्न मिलाएर कति बोल्न।
त्यसलाई चाहिँ मायाले हेपेको भन्छन्।
कसले सिकायो नि तपाईँले यसरी बोल्नुपर्छ भनेर?
ए घरमा बाबा मम्मीलाई भन्ने हो, लाग्छ मेरो गायिका भन्ने हो, फुलिनकैमा।
गाइका भन्ने हो भोलिनाकैमा।
स्वागत छ खिमाजी सँगै यता आयुषा बहिनी र हाम्रो छत्रजी सबैलाई।
धन्यवाद छ,
हजुरहरूलाई पनि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यो कोरोनाको त्रासमा पनि जस इन्द्रेणीमा दोहोरी चलिरहेछ है,
पहिला जस्तो छैन, अहिले अलिअलि कम हिसाबमा चलिरहेछ होइन, त्यति अब नेपालमा हाम्रोमा फैलिएको छैन, त्यही भएर हामीले अब जनचेतनामूलक कार्यक्रमहरू गरिरहेछौँ। अहिले त्यति पहिला जस्तो इन्द्रेणी अहिले छैन, अहिले बिस्तारै कम हुँदै गएको छ। अब कोरोना विशेषै कारणले हो होइन, अब हामी सबै सजग हुनुपर्छ भन्ने कुरा हो, त्यही भएर अहिले पहिलाभन्दा अलिक कम कम भएको छ।
कारण कोरोना विशेषै हुनु।
आज पनि थोरै भयो, एक दुईवटा एपिसोड भयो जे होस्,
ओके, आयुषा बहिनीको त इक्जाम पनि सिद्धियो, कोरोनाले गर्दा अलिक छिटो इक्जाम सर्यो, कस्तो भयो तपाईँको इक्जाम?
राम्रो भयो धेरै।
हो, अनि अब कस्तो आउला रिजल्ट थोरै सम्झिनुहोस् त। इक्जाममा चाहिँ अब त्यो गरेको क्वेसनहरू कस्तो थियो?
क्वेसनहरू कोही गाह्रो कोही सजिलो खाले थियो।
तर फर्स्ट आउँछ नि होइन, एकदम
फर्स्ट आउँछ।
फर्स्ट आउँछ, जित्नु पऱ्यो नि यसपालि। फेरि भाइरल भएको आयुषा फेरि सबैले चिनिरहेको बेलामा झन् थोरै चाहिँ नम्बर आयो भने त हामीलाई त गाह्रो हुन्छ होइन?
अस्तिको पालोको एक्जाममा पनि मेरो सबैमा ए प्लसै आएको
ए प्लस
यसपालि पनि ए प्लस आउँछ।
आउँछ।
अनि आज दोहोरी कोसँग खेल्नुभयो?
एकदमै क्या
आज मैले एउटा अशोक सापकोटा दाइसँग, अर्को छत्र दाइसँगै।
छत्र दाईसँग त अब लगभग लगभग आयुषाको जोडी मिल्ने भयो है।
होइन। ऊ चाहिँ मसँग अलि ऊ म केटाकेटीपनको छु म पनि होइन, त्यही भएर उसले मलाई जे होस् रुचाउँछ उनीहरूले, किनभने एकदमै नजिक जस्तो ठान्छ, आफू जस्तै साथी जस्तै मानेर होला होइन। आयुषा राम्रो छ, जे होस् उसले हेप्नसम्म हेप्या छ मलाई, तपाईँहरूलाई थाहा छ सबैले होइन। म ऊ सानो छ, मैले माया गर्छु, उसले त मलाई हेपिहाल्छ, एकदमै कडा गरिरहेछन् अहिले
हेपेको हो?
त्यसलाई चाहिँ मायाले हेपेको भन्छन् त्यसलाई, रिस उठेर हेपेको होइन, मैले गीतमा चाहिँ मायाले हेपेको,
मायाले हेपेको।
ए
कति
त्यसलाई चाहिँ मायाले
त्यस्तो
बाँकी है, कति बोल्नु मिलाएर कति बोल्नु।
हेपेको भन्छ।
कसले सिकायो नि तपाईँले यसरी बोल्नुपर्छ भनेर?
आफै आउँछ मलाई
ल, खिमाजी पनि साथमा हुनुहुन्छ। खिमाजी त अलिकति लामो समय विदेश बस्नुभयो, युकेको बसाइ पश्चात नेपाल आइसकेपछि सम्भवतः यो पहिलोचोटि मिडियामा देख्नु भएको छ। इन्द्रेणीमा कतिको रमाइलो भइरहेछ तपाईँ आइसकेपछि?
एकदमै रमाइलो नै थियो। म आएको 1.5 महिना जति भइसक्यो। एक महिना चाहिँ एकदमै रमाइलोसँग बितिरहेको थियो, तर अहिले पनि त्यति नरमाइलो त भन्न मिल्दैन। तैपनि कोरोना भाइरसको कारणले चाहिँ, प्रभावले चाहिँ इन्द्रेणीमा जति पनि माया गरेर आउनुहुन्थ्यो देश विदेशबाट, उहाँहरूको चाहिँ आउन त
चाप कम होइन,
चाहनुहुन्छ, उहाँहरूले फोन गरिरहनुहुन्छ। तर यहाँ चाहिँ अब हामीले चाहिँ रोकेर अनि अब जति यहाँ अब थोरैजना भए त त्यस्तो समस्या हुँदैन भनेर त्यस्तै 15-20 जना जति आउनुहुन्छ, त्यतिमै एकदम कार्यक्रमहरू गर्ने, रमाउने,
हामीले रोकेका छौँ।
चित्त बुझिराख्नु भएको छ।
रमाइलो गर्ने गरिरहेका छौँ।
छत्रजी, अब तपाईँहरूलाई त त्यो बानी नै परिसक्यो कि एउटा ग्रुपमा लगभग 100-150 जना बिचमा राखेर होइन, लगभग 200-300 जनै हुन्छ कहिलेकाहीँ होइन?
हो हो हो। अलि यस्तो यस्तो हुँदो रहेछ अहिले त पछिल्लो क्रममा अलिकति अब मान्छे हामीले आफै पनि घटाउनु पर्ने अवस्था आएर होइन, अब त्यो आफैलाई पनि खल्लो महसुस हुने, त्यत्रो धेरै मासहरूको बिचमा गीत गाइरहँदा होइन अल्छी लाग्ने अलिकति, अनि आफै नै
अल्छी लाग्दैन?
अलि भनेर जोस गरेर आउँदैन।
त्यो नर्भस नहुने। त हामीलाई हेर्ने दर्शक त बाहिर हुनुहुन्छ नि त, यहाँभित्रको दर्शक त केवल त्यो सहभागी हुने हो, हेर्ने त बाहिर लाखौँ हुनुहुन्छ होइन। तर पनि अब यहीँ जो जहाँ गाउने ठाउँ हुन्छ त्यहाँबाट अलिकति मान्छे नभएको दिन उत्साह दिनुहुन्छ नि, अब त्यो चाहिँ अलिकति नहुँदो रहेछ यो अहिले प्रभावले।
उत्साह दिनुहुन्छ नि होइन?
सायद जहाँसम्म लाग्छ यो कोरोना हाम्रो देशमा नआयो भने जहाँसम्म फेरि पनि हामी एकदमै रमाइलो हुनेछ इन्द्रेणीमा र भइरहेछ। अब हामीले दुखी बिरामीका कामहरू पनि अब बिस्तारै गरिरहेछौँ। अब पहिला जस्तो एकै दिनमा 3-4वटा दुखी बिरामीको काम हुन्थ्यो भने अहिले त्यति भएको छैन। हामी एकजना सकेसम्म हामी समाजसेवै काम गर्ने भएकोले दुखी बिरामीका कामहरू गरिरहेछौँ। अब सरकारले पनि आजबाट अलिकति अब एकदम नियम टाइट ल्याएछ भन्ने कुरा छ। सरकारले मात्रै होइन, हामी सबै सजग हुनुपर्छ, हामीले पनि गर्नुपर्छ सजग भन्ने कुरामा। जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेछ इन्द्रेणी मार्फत, धेरै डक्टरहरू पनि आएर बोलाउनु भयो दाइले, बोलाएर कामहरू भइरहेछ र हामी गरिरहेछौँ। अझै पनि अब यो जहाँसम्म हुन्छ, अब भोलि यदि कोरोना नै फैलिहाल्यो भने बन्द गर्ने अवस्था पनि हुन्छ, तर हामीले त्यो कार्यक्रमै हाम्रो त बन्द हुँदैन, हामीले बिरामीलाई राखेर अर्को तरिकाले कार्यक्रम गर्ने अवस्था पनि होला सायद होइन। इन्द्रेणी नै बन्द भयो भने त धेरै दुखी बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो होला भन्ने हाम्रो छ र अहिले बिस्तारै गरिरहेछौँ। त्यही छ।
ओके, अब आयुषा बहिनी, तपाईँलाई त थाहा भइसक्यो यहाँ अब आइसकेपछि रमाइलो गर्नुपर्छ भन्ने पनि होइन। तपाईँको इक्जाममा थोरै केही दिन त तपाईँ अलिक व्यस्त हुनुभयो, इक्जामले गर्दाखेरि मिडिया इन्द्रेणीमा पनि जोडिनु भएन। तपाईँ बाहिर बस्दाखेरि पनि तपाईँको दोहोरीहरू आइरहेको थियो नि होइन? बिचमा तपाईँको पशुपति शर्मासँगको दोहोरी एकदमै रुचाइयो, अहिले पनि ट्रेन्डिङमा छ, हेर्नुभयो तपाईँले त्यो दोहोरी?
हेरेको छु।
अनि के भन्नुहुन्छ अरू साथीहरूले तपाईँको त्यो दोहोरी हेरेर?
अब मैले पशुपति दाईलाई अब हजुर तपाईँ भनेर भने पनि तँ भनेर सुन्ने होला, त्यसमा म धेरै धेरै माफी माग्न चाहन्छु।
सुनिया छ त्यस्तो त भनेको सुनिया छ?
एउटामा सुन्ने छ पारा यस्तो धाक लाउँछन् भन्न लागेको मैले चाहिँ जिब्रो लटपटेर लाउँछमा गयो कि,
हो,
उसले फेरि सानो सानो कुरामा ख्याल गर्छ नि त उसले।
अनि पछाडि मिलाएको छु मैले, लाउँछन् भनेको छु मैले पछाडि।
पछाडि मिलाउनु भएको छ। पशुपति दाइले नि के भन्नुभएको थियो भने अहिले धेरै भाइरल कलाकारहरू आयो होलान्, चल्यो होलान्, आफ्नो ठाउँमा छ, तर आयुषा बहिनी जस्तो प्रतिभा भएको कलाकार चाहिँ कम आउनु भएको छ। यस्तो बहिनीहरू चाहिँ साँच्चै आउनु पर्थ्यो, एउटा संस्कार भएको संस्कृति भएको व्यक्ति आउनुभयो भनेर पनि भन्नुभएको थियो हामीसँग चाहिँ बाहिर कुरा हुँदाखेरि होइन। तपाईँलाई के भन्नुभएको थियो दाइले?
दाइले धेरै राम्रो छ तिम्रो प्रतिभा भन्नुभएको थियो।
ओके, छत्रजीले चाहिँ कसरी बुझ्नुभयो? जस्तो अहिले धेरै छन् भाइरल हुने, आउने जाने होइन, उहाँलाई चाहिँ कसरी?
हो, धेरै धेरै हुनुहुन्छ अहिले त। विशेष गरी अहिले अब तपाईँको अलि ठुलो एजको भन्दा सानो एजका मान्छेहरू एकदमै कडा भइरहेछन् अहिले, किनभने विशेष कारण अब कमलाले उसले गर्दा हो, बहिनीहरूको यो देनले एकदमै ऊ अरूभन्दा फरक छ, पृथक छ। सायद अब यस्तो छ, कमला पनि आफ्नै स्टाइलमा ऊ पनि राम्रो हो होइन, राम्रो प्रतिभा हो। कमला पनि एकदमै चल्यो, चर्चित भयो, ऊ पनि राम्रो भयो। आज कमला आयुषाले गर्दा सानो बाल बालिकाहरू पनि एकदमै यो उमा अगाडि बढ्नु भएको छ होइन, सायद खुसी लाग्छ। यही हो सायद उनीहरूले गर्दाखेरि अहिले बालबालिकाहरूमा पनि दोहोरीको एउटा छाप परेको छ होइन। तर ऊ अद्भुत छ, ऊ एकदमै अद्भुत छ होइन। उसले अब कसलाई कसरी बोल्न पर्छ, कोसँग कसरी बोल्न पर्छ एकदमै उसलाई थाहा छ। ऊ एकदमै संस्कारी पनि छ, जे होस् राम्रो छ, ऊ ज्ञानी छ, सधैँ यस्तै भइराख्ने छ ऊ भन्ने हाम्रो आशामा छौँ। अब भोलिका दिनमा सायद ऊ राम्रै हुन्छ जस्तो लाग्छ एकदमै।
अब हामी थोरै दोहोरी खेल्छौँ, त्यो पनि कोरोनाको विषयमा एउटा हामीले चेतना दिने तरिकाले दर्शकहरूलाई पनि चेतना होस्। अब खिमाजी यो चाहिँ ब्याटल हुन्छ होइन, अब तिनजना भएपछि ब्याटल भन्छ कि रिले दोहोरी भन्छ, रिले दोहोरी भन्छ होइन, रिले दोहोरी खेल्छौँ।
हे सबले भन्छन् कोरोना आइरहेछ, तिमीलाई के छ, मलाई डर लागिरहेछ, फुल्यो बामरी बामरी बामरी, ए म भोलि गइहाल्छु बसै रामरी।
ए आउन सक्छ कोरोना भाइरस, मलाई पनि साह्रै डर लागिरहेछ,
फुल्यो बामरी
बामरी बामरी, मेरो पिना गर जाऊ रामरी।
हे मैले भन्या मान है सानो, धेरै भिडभाड कोही पनि नजानु,
फुल्यो बामरी, हे बामरी
बामरी, मेरो पिना गर जाऊ रामरी।
हे बामरी
बामरी, मेरो पिना गर जाऊ रामरी।
ए त्यो भाइरसको जालमा नफसे है लाग्ला फेरि, जोगेर बसे है फुल्यो बामरी, ए बामरी बामरी, ए म भोलि गइहाल्छु बसे रामरी।
ए नजानु है भिडभाडमा जान चाहिँ हात धोएर खानु सही खाना
चाहिँ फुल्यो बामरी, ए
बामरी बामरी, मेरो पिना गर जाऊ है रामरी।
हे गीतैबाट यही भन्छु मैले, सरसफाइमा ध्यान देऊ है सबैले, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी
बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए टाउको दुखे स्वास्थ्य संस्था गएर ए राम्ररी जचाउँ है, आफू बचौँ अरूलाई बचाऊँ है, फुल्यो बामरी, ए बामरी बामरी, ए म भोलि गइहाल्छु बसे रामरी।
ए हजुरसँग दोहोरी गीत गाएर भयो यस्तो, एउटा केटीले चमेरो खाएर बामरी बामरी बामरी, मेरो पिना गर जाऊ है रामरी।
खिमालाई गाह्रो भयो?
होइन, गाह्रो भन्दा म त है। अनि ए ल, हे त्यस्तो हल्ला फैल्या छ देशैमा, ध्यान दिनु है सबैले यसैमा,
फुल्यो बामरी,
बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए कति खाए चमेरा पेटभित्र अठाए, त्यही त चाइनिजले यो भाइरस पठाए, फुल्यो बामरी, ए बामरी बामरी, ए म भोलि गइहाल्छु बसे रामरी।
ए हजुरले भने सब कुरा मानिन्थे, त्यो चमेरो खाने केटी भेट्न पाए म जुत्ता खोलेर हानिन्थे, फुल्यो
बामरी
बामरी बामरी, मेरो पिर्ना गर जाऊ रामरी।
ए रोग नलाको मान्छेको पछाडि लाए तिमीले पनि केही कुरा नखाए फुल्यो बामरी, ए बामरी बामरी, ए म भोलि गइहाल्छु बसै रामरी।
हे ज्ञान गुण कुरामा अगाडि सर है, मासु धेरै खान खोज्छौ अलि ख्याल गर बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, बामरी बामरी
फुल्यो बामरी, ए बामरी रे बामरी, ए मेरो पिर नगर जाऊ है रामरी।
मेरो बिना गर जाऊ है राम्ररी।
ल कडा भयो दोहोरी।
भयो होला। अब त
अब विशेष गरी छत्रजी, आयुषजी र किमाजीको यो हामीले चाहिँ बाहिर पहिलोचोटि दोहोरी गरे पनि यसको विशेषता तपाईँहरूको त इन्द्रेणीमै हामीले हेरिराखेका हुन्छौँ। सायद इन्द्रेणी हेर्नेहरूको लागि त्यो नौलो भएन, तर आजको लागि हाम्रो लागि नौलो भयो है। अब छत्रजी, जस्तो केही समय अहिले कतिपय कार्यक्रमहरू पनि बन्द भइरहेछन् होइन, धेरै ठुलो सोहरू जस्तो रियालिटी सोहरूलाई पनि इफेक्ट परिरहेछ यो अहिलेको कोरोनाले होइन।
हो
यही अनुसार जस्तो इन्द्रेणी पनि एउटा रियालिटी सो जस्तै हो, हरेक दिन नयाँ कलाकार जन्माउने एउटा सो हो होइन। भोलि केही कहीँ अप्ठ्यारो परेर बन्द हुने सम्भावना केही समयको लागि त्यस्तो त हुँदैन
होइन होइन, त्यो यस्तो छ। अब यो रियालिटी सो भन्ने बित्तिकै हामीले अब चलाइराख्ने कुरा पनि भएन। कार्यक्रम त चल्छ, तर कुन तरिकाले, जस्तो अब हिजो धेरै मान्छेहरू हुन्थे, जमघट हुन्थे, हामी अब भोलिका दिनमा यदि बन्द भएछ भने पनि अरू बाहिरका मान्छेहरू ल्याएर नगरे पनि हामी स्टाफ बसेर हामी कार्यक्रम चलाउन सक्ने पनि अब हामी अब दाईहरूले अब सल्लाह गर्नुहुन्छ, हामी सबै बसेर सल्लाह गर्छौँ। अब यहाँ टेलिभिजनले पनि सबैतिरबाट सल्लाह भइरहेछ, अब अलिकति मान्छे बढी नल्याऊँ भन्ने कुरा सबैको हो। तर हामीले के भने अहिले अब त्यति फैलिएको छैन, हाम्रो देशमा आएको छैन, त्यसमा पनि हामीले हाम्रो कार्यक्रमबाट धेरैले हेर्ने भएको कारणले अलि जनचेतनामूलक कार्यक्रमहरू गरौँ भन्ने हिसाबमा अब डक्टरहरू आउनु हामीले बोलायौँ, धेरै डक्टरहरू आज पनि डक्टर आउनु भएको थियो होइन। अब उहाँहरूसँग गऱ्यौँ। अब भोलिका दिनमा यदि यो कार्यक्रमलाई अलिकति अब पहिला जस्तो अब धेरै मान्छेहरू ग्यादरिङ नगरेर अलिक कम गरेर हामी स्टाफ बसेर पनि कार्यक्रम चलाउन सक्छौँ। हामी चाहिँ त्यो उमा अब सल्लाह हुँदैछ हाम्रो अफिस
भनेको तत्कालीन अवस्थामा सो नै बन्द हुने होइन, तर आउँछ दर्शकहरू जस्तै जुन रूपमा तपाईँहरूको सीमित आउँछ,
सीमित मात्रामा। अब सो नै बन्दको बन्द त अब पुरै बन्द पनि अब हुन्छ हुँदैन, त्यो त स्कुलहरू भइरहेछ, यो पनि त्यही त।
जस्तो स्कुलहरू बन्द भइरहेछ यस्ता
अब भोलि हामी सल्लाह गर्दैछौँ, दाईहरूले सल्लाह गर्दै हुनुहुन्छ, हामी सबै स्टाफ बसेर अब के गर्ने त भन्ने कुरा। अब कार्यक्रम त अब इन्द्रेणी जस्तो कार्यक्रम धेरै बिरामी छन् हामीसँग, अब धेरै बिरामीहरूको पैसा हस्तान्तरणको कुरा धेरै कुराहरू छन् होइन। अब त्यो हामी नयाँ तरिकाबाट कार्यक्रम सञ्चालन हुन्छ, मान्छे धेरै नभएर हुन्छ थोरै, तर कार्यक्रममै हाम्रो इन्द्रेणी नै बन्द चाहिँ सायद नहोला जहाँसम्म लाग्छ।
त्यो नै ठुलो कुरा हो नि त होइन। यहाँबाट आउने सचेतना अझ बाहिर गयो भने दर्शकहरूलाई थाहा पाउँछ।
हो जन हो त्यो कुरा
जस्तो विशेष गरी अमेरिकामा पनि यो अहिले घटना अलिकति बढी घटेको हुनाले र नेपालीहरू प्रायः विदेशमा धेरै देशहरूमा चाहिँ नेपाली रहेको छन्, जुन देशमा इन्द्रेणी प्रशस्त हेर्छन् होइन, त्यो ठाउँमा अहिले यो कोरोनाले अलिक ठुलो प्रभाव परिरहेछ।
हो हो हो
त्यो विषयमा जस्तो तपाईँहरूलाई के आउँछ जानकारी, त्यहाँ कोरोना लागेको नेपालीहरूले फोन गरेका छन्?
होइन, उताबाट त त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म सायद होइन, किनभने अब यहाँबाट गएको एकजनालाई लाग्यो कोरियामा भन्ने कुरा थियो, त्यहाँ विदेशबाट लाग्यो आएको छैन, त्यस्तो अहिलेसम्म आएको छैन।
होइन, तपाईँहरूलाई के जस्तो यस्तो यस्तो समस्या भयो हामीलाई त भन्ने
हाम्रो इन्द्रेणीमा पनि त्यति सम्पर्क आएको छैन, तर धेरैले सुझाव सल्लाह दिनुहुन्छ, अब इन्द्रेणी त्यस्तो ठाउँ हो, अलिकति तपाईँहरू पनि जोगिएर बस्नुहोस् है सबैजना।
सम्पर्क फोनहरू आएको छैन?
हामीसँग त विदेशका मान्छेहरू सबैतिरकोबाट आउने भएकाले हामीले अहिले अब त्यो क्वारेन्टाइनमा बसेर आएका मान्छेहरूलाई मात्रै यहाँ ल्याउने गरेका छौँ, त्यही पनि थोरै सङ्ख्यामा, अहिले पहिला जस्तो छैन, एकदम घटाएका छौँ। र विशेष गरी अब यो छलफल हुन्छ, छलफल भयो भने के हुन्छ अब कार्यक्रमको
ए भनेको तपाईँहरूको टिमबाट फेरि एउटा छलफल हुन्छ, त्यसपछिको नयाँ निर्णय।
छलफल नयाँ निर्णय। दाइले अब यस्तो छ, अब इन्द्रेणी नै चलेन भने धेरै अब गाह्रो पनि छ, दुखी बिरामका कुरा गाह्रो छ, अब यत्र कर्मचारीहरू छन् होइन, उनीहरूलाई तलब खुवाउने कुरा पनि अब गाह्रै हुन्छ दाइहरूलाई होइन, अब बिना कार्यक्रमको त हुँदैन। अब त्यही भएर अब छलफल भएर कार्यक्रमलाई कस्तो तरिकामा लैजाने, अब यो ग्यादरिङ नगरेर भन्ने तरिकामा अब छलफल हुन्छ होला सायद।
ओके नानु, अब अन्तिममा तपाईँको चाहिँ अब यो बिदाको समय लगभग 1.5 महिना छ, के गर्नुहुन्छ 1.5 महिना?
अब इन्द्रेणी आउने, गीत गाउने, घरमा गएर बस्ने,
घर बस्नु, क्वारेन्टाइनमा बस्नु।
क्वारेन्टाइन, घरै क्वारेन्टाइन हुनुभयो है?
अब त
अब भिडभाडमा जान मिल्दैन।
अब
नत्र यत्रो बिदा भएको बेलामा मौका पाएर जानुहुन्थ्यो, अरू एक्जामको बेलामा चाहिँ पर्छ कि मलाई।
जान हुन्थ्यो घुम्न, गाह्रो गाह्रो
कति
है, इक्जामको बेलामा चाहिँ घुम्न जान पाउने, जब यस्तो बेलामा चाहिँ घुम्न जान नपाउने, कस्तो दुर्भाग्य तपाईँको।
अब घुम्न जान नपाउने अभागी
जब चले कि आयुषा चल्ने बेलामै यस्तो हुँदा त कस्तो नरमाइलो भयो होला नि। स्टेजमा त तपाईँलाई हेर्नु त बिचमा त कति धेरै स्टेजको फोनहरू आएको थियो तपाईँलाई होइन, स्याङ्जाबाट फोन आयो त्यो पनि क्यान्सल भयो, चितवनबाट है, धादिङबाट, पोखराबाट, यति धेरै ठाउँबाट फोन आउँदाखेरि तपाईँ जान पाउनु भएन नि त होइन।
छैन होइन त्यस्तो।
त्यसपछि तपाईँ दुःखित हुनुहुन्छ यो बेला होइन?
ऊ दुखी छैन सायद, मेरो पालो आउँछ भन्छ उसले अहिले
दुखित होइन, इन्द्रेणीमा आएर गीत गाउन पाएकै छु, त्योभन्दा खुसीको खबर के हुनु।
के एकदम।
सही हो। स्टेजमा चढेर पैसा कमाउँदैमा कलाकार भइन्छ भन्ने धारणा नभएको एउटा मात्र व्यक्ति हो आयुषा, त्यसमा चाहिँ हामीले पनि मान्नुपर्छ। अब
उसको अहिले पढ्ने टाइम हो नि त, पढ्ने टाइम हो। उसले आफै पनि भन्छ मेरो त अहिले पढ्ने टाइम हो दाइ, म भर्खर त 8 वर्ष छु, ऊ त 10-12 वर्षपछि 15-20 वर्षपछि बल्ल जाने हो। उसले अहिले त म गरिरहेको छु सुरुवातमा भन्ने छ, ऊ ढुक्क छ नि उसलाई त।
यसो तपाईँले सम्झिनु होला नि होइन, पछि तपाईँको पनि पुरानो भिडियोहरू अहिले बेला बेलामा आइरहेको छ कि, मतलब पुरानो भिडियोहरू युट्युबमा देखिरहेको छ होइन, तपाईँले त्यो पुरानो भिडियोहरू हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
हो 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 अहिले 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 एकदमै अहिले हो, अहिले मलाई त्यो हुन्छ महसुस उसलाई हुन्छ।
आयुषाले त्यो महसुस गर्ले नि नगर्ले?
अहिले मलाई कस्तो भने म पहिला सुरु सुरुमा गाउँतिर जाँदा पनि अब त्यत्तिकै नाचिरहेका भिडियोहरू हुन्छ नि, म अलि अलि फ्यान्टास्टिक मान्छे छु क्या अलि होइन। म सायद आज यो मिडिया तेरि म अहिले मेरा त्यस्ता भिडियोहरू धेरै भाइरल भएको छन् होइन।
तपाईँको एउटा भिडियो भाइरल भएको थियो, मैले आकाशको पानीलाई फोन गरेर होइन,
म अलि आफैलाई पनि डर लाग्छ, म आज यति धेरै हुनुहुन्छ मैले त्यो भन्न मन लागेको कि, किनभने म पहिला पहिला सुरुमा नचल्दाखेरि चाहिँ मेरा तिनी भिडियोहरू गुपचुप थिए होइन। अब अहिले मान्छेहरूले जब अलिकति अब म अलिकति सबैले मलाई चिन्ने भएको कारणले, अलिकति देख्ने भएको कारणले धेरै नभए पनि प्रायः अहिले त्यो छत्र शाही सर्च गरेर हेर्दाखेरि मेरो त्यहाँ त मैले हरकतहरू के के गरेको छु कि अब कतिले तल एक धेरैले त गर्नुहुन्न मलाई कमेन्ट होइन, त चाहे अब दुई चारजनाले गर्नुभएको छ कि त्यहाँ कमेन्ट, छत्र शाही बौलाछन् क्या हो जस्तो पनि भन्नुभएको छ है कोही कोहीले, किनभने त्यो तल म नाचिराख्ने मेरो त्यस्तै हो, म जुरुको उठेर घरभित्रबाट निस्केँ नि बाहिर चप्पल लाएर नाच्ने मोबाइलमा, त्यस्तो गर्दा कसले युट्युबमा हालिदिए सबैले होइन, साथीहरूले बाटोमा रमाइलो गरेका नि हाल्दाखेरि अहिले त अब तिनी भिडियोहरू 2 लाख 3 लाख त्यस्तो त्यस्तो कटेर गएको हुन्छ, हेरिरहेको हुन्छन् कि एउटा त्यो आकाशमा फोन लागेको नि यसो हाँसो मजा गरेर लागेको अर्कोले
हेरिरहेको छ। त्यो चाहिँ अलिकति थोरै एक्टिङ गरिदिनु, के मजा आयो।
होइन। त्यो कस्तो थियो भने कालीकोटको माथि माथि हिउँ परिरहेको थियो, तल हिउँ परेको थिएन होइन, माथिबाट आएर भुइँमा पर्ने बित्तिकै त्यो ऊ भइहाल्थ्यो कि पानी भइहाल्थ्यो होइन। अनि त्यसपछि मैले रमाइलो लाएर साथीहरू थियो, अनि मैले फोन गर्छु है अब यो हिउँ बनाउनु पर्छ यहाँ भनेर फोन गरेको होइन। अब यसो पानी पठाइदिनुहोस् यहाँ तल हिउँ पठाइदिनु पऱ्यो, बरु खर्च कति लाग्छ हामी बेहोर्छौँ भनेर होइन। त्यसो भएर त्यो रमाइलो गरेको। अहिले त अब त्यो एकदम भएछ होइन, अनि मान्छेले भन्नुभएको छ। तर म टिकटकमा पनि अलि अलि कमेडी गर्छु कि म होइन, मलाई त्यो अब यस्तो सेन्टी भएको मलाई सुहाउँदै सुहाउँदैन होइन। अनि म त्यस्तै कमेडी पारा गरेँ भने अलि मेरो बढी हेरिदिनुहुन्छ। अनि मैले कहिलेकाहीँ त्यो अलि कमेडी धेरै कमेडी गरेर हुन्छु, अनि केही लुगा होइन फरक फरक लाएर अनि मान्छेले ल यहाँ छत्र शाही नि बौलाउनु लागेछन् क्या भन्नुहुन्छ होइन। प्लिज त्यसो नभन्नु होला, मैले किनभने अब यो त एउटा रमाइलो मात्रै हो, सधैँ मान्छे त्यस्तो हुन्न। अब पहिला पहिला मेरो चप्पल लगाएका भिडियोहरू त्यस्तो पनि आएको छ कि युट्युबहरूमा, त्यही भएर गाह्रो नमान्नु होला, त्यो सबै जे हो रमाइलोको लागि मात्रै हो भन्न चाहन्छु।
हुन्छ, ओके। धेरै धेरै बधाई छ खिमाजीलाई पनि, किनकि नयाँ गीत आएको छ, एक टुक्का गाइदिनुहोस्।
हो
हुन्छ, एकदमै यो गीत चाहिँ यसको अडियो चाहिँ विगत 2 वर्ष अगाडिको हो। मैले विभिन्न स्टेजहरूमा नै गाउँदै हिँडिरहेको थिएँ र अहिले आएर चाहिँ यसको चाहिँ फेरि रि-रेकर्ड गरेर अनि बजारमा ल्याएका छौँ र यसको लय शब्द चाहिँ आदरणीय दाजु तेजस रेग्मी दाजुसँगको सहकार्य, उहाँसँग म पहिले पनि एउटा रोइला गीत गरेको थिएँ। त्यो गीतलाई चाहिँ खासै धेरैले मन पराउनु भएको थिएन, तर यो गीतलाई चाहिँ जे होस् सबैले मन पराउनु भएको छ। हजुरहरूको माया अझै बढ्दो क्रममा छ र म एकदमै खुसी छु। त्यही थोरै गाउन चाहन्छु। ताकिहाल्यौ नजरको गोली, हेर्न बाध्य भए म नबोली, दिनलाई घाम रातलाई जुन, बस्यो माया हुन कि नहुन, बस्यो माया हुन कि नहुन। Thank you.
अब आयुषालाई अन्तिममा तपाईँको गीत त अहिले फुलिनाकेमा एक टुक्का त गाउनै पर्छ, किनभने टिकटकमा अहिले त यति सोचेको थिएन होइन, अहिले 11,000 12,000 त एउटा टुक्कामा भएको छ भनेपछि त्यो कति भयो होला है।
हो एकदमै हिट।
तपाईँलाई बधाईसँगै एक टुक्का तपाईँले त्यो गीत गाइदिनुहोस्।
ए घरमा बाबा मम्मीलाई भन्ने हो, लाग्छ मेरो गायिका भन्ने हो, फुली नकैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो, लाग्छ मेरो गायिका भन्ने हो, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
गायिका भन्ने हो भोलि नाकैमा हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो मेरो गायिका भन्ने हो भोलि नाकैमा, ए हजारौँ सपना मेरो आँखैमा, ए हजारौँ सपना मेरो आँखैमा।
तपाईँलाई अब जहाँ जुन स्थानमा पुर्याउन ठुलो भूमिका छत्रजीले पनि खेल्नु भएको छ, कृष्ण कँडेल त तपाईँको साथमा सधैँ हुनुहुन्छ, अब सँगै हुनुहुन्छ छत्र शाही। पहिलो दोहोरी त छत्र शाहीसँगै भएको हुनाले र ट्रेनिङ एकसम्म परेको दोहोरी पनि छत्र शाहीसँगै भएको हुनाले एक जोस अगाडि आयो, अग्रस्थानमा आएको दोहोरी पनि त्यही भएको हुनाले के भन्नुहुन्छ छत्र दाई अगाडि हुँदै उहाँलाई केही भन्नुहुन्छ भने भन्नुहोस्।
एक होइन दुईसम्म
अब उहाँको गीतहरू सानो, अब उहाँ नि ठुलै कलाकार हो होइन, इन्द्रेणीबाटै उहाँ कलाकार हुनुभएको।
त्यस्तो नभन।
उहाँको गीतहरू सानो कलाकारहरूसँग गाए पनि भिजाउने उहाँको। अनि त्यसपछि म त अहिले सानै छु होइन, त्यही पनि मलाई सबैले ठुलो मानिदिनु भएको छ। अनि मसँग उहाँले गाउनुभएको फर्स्टमा मलाई फर्स्ट टुकामा एकदमै डर लाग्थ्यो, मेरो बिग्रिने हो कि म के भन्नु भनेर सोचिरहेको थिएँ म। अनि त्यसपछि पछि फ्याट्टै हाल्यो, मैले भनेको मेरो त्यो टुकामा स्वरै पुगेको थिएन। पहिलो त्यो हजुरसँग दोहोरी गीत गाएको हो भन्दा स्वरै पुगेको थिएन। दोस्रो टुक्कामा त मेरो लागि ढोगै भयो, कसैले भनेको सबै फ्रेन्ड भयो। अनि त्यसपछि मैले त राम्रो गीत गाएको रहेछु भनेर भन्ने मलाई फिल भयो।
त्यसपछि तपाईँलाई अहिले सबैले चिन्ने भयो होइन? ओके, धेरै धेरै धन्यवाद छ। छत्रजीले आयुषालाई कहिल्यै नछोड्नु होला अनि खिमाजीले इन्द्रेणी नछोड्नु होला।
होइन एकदमै मलाई त्यो हुँदो रहेछ क्या। मैले सुरुमा उसँग फिल गरेको होइन, किनभने सबैभन्दा सुरुमा मैले गाएको हो नि त उसँग। अनि गाउँदा पनि अब यस्तो लाग्छ कि उसलाई अहिले बाहिर मान्छेहरूले भन्नुहुन्छ कि त्यो दिन त म त कहाँ थिएँ, म त्यो आफैलाई पनि त्यो कल्पना कसैलाई थाहा थिएन नि त उसले यस्तो गीत गाउँछ भन्ने कुरा। अनि यति राम्रो गायो आयुषाले होइन। अनि मलाई त त्यो दिन उसलाई उसको गीत हेर्दा हेर्दा उसलाई हेर्दा हेर्दा गीतै सकियो होइन, त्यति राम्रो गायो। तर माया लाग्दो रहेछ उसको। अब उसले र मैले सुरुमा गाएकै भ्युज अहिलेसम्म उसले गाएको अहिलेसम्मका गीतहरूमा सबैभन्दा बढी उही नै छ होइन, भ्युज छ, माया लाग्छ बहिनीको। अनि म नि उस्तै छु, सानो छ अनि उस्तै केटाकेटी व्यवहार भएर एकदमै माया लाग्छ। र ठिक छ, धन्यवाद छ यो कुरा तपाईँहरूले राख्न दिनुभयो। यो जतिजना अगाडि हुनुहुन्छ मिडिया सबैलाई हामीले जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबै च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र इन्द्रेणीलाई धेरैले माया गर्नुहुन्छ, अझै पनि इन्द्रेणीलाई धेरै माया गरिदिनु होला। र सदाबार हामी इन्द्रेणीबाट तपाईँहरूलाई मनोरञ्जन पनि दिइराख्नेछौँ। र यस्तै हजुरहरूको जतिले अहिले यो मिडियाहरू हुनुहुन्छ सबैलाई धेरै धन्यवाद। र सबैका मिडियाहरूलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र इन्द्रेणी पनि हेर्न नभुल्नु होला। र हामीलाई कसैले कहिलेकाहीँ सधैँ मान्छेको मोड एउटै हुँदैन, कहिलेकाहीँ गीत गाउँदाखेरि केही कुरामा कुनै दोहोरीहरूमा कहिलेकाहीँ भुलवश त्यस्तो हुन्छ होइन, केही नराम्रा कुराहरू छन् भने सबैले स्वीकार दिनु होला, होइन हामीलाई सुझाव सल्लाह दिनु होला, तर एक्कासी गाली चाहिँ नगरिदिनु होला। कहिले पनि हामीले तपाईँहरूको गाली खान नपाइयोस्, अझै पनि हामी हौसला बढोस्, तपाईँहरूको सबैको माया यस्तै पाइराखियोस् भन्दै हामी सबै बिदा हुन्छौँ। तपाईँहरूलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हस्।
नमस्कार।